साँचेर शुद्ध ममताकविता म लेख्छु, देवी गुनी शशिसमान म सौम्य देख्छु। हेरेर दङ्ग म थिएँ किन यी सजेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी। टल्कन्छ शुद्ध मणि झै सुकिलो मुहार, वाणी बगोस् कोकिलकण्ठबाट। गायौ बसेर कविता जब छन्दमा ती, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी। सारी छ सुन्दर अहो सजिएर आयौ, हाँसेर यो हृदयमा कुटिया बनायौ। चुल्ठी मनोहर हुने सुरमा रमेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी। थप्दैछ सुन्दर छटा विधि नै खुशीले, बन्दैछु घायल यता म त मोहनीले। छौ स्वर्णले चहकिली अति नै सजेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी। छन् जादुका नयन ती मृगतुल्य आज, टल्कन्छ पारसमणि प्रमदा निधार। लज्जावती सरि भई निहुरी रहेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी। बुझ्नै सकिन्न मनको मृदता छ घेरो, तिम्रो समीप हुन उत्सुकता छ मेरो। त्यो दिव्य प्रेमपुरकी गहना बनेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी। बोली छ रम्य रसिलो छ महान मुहार, सेता अतीव सुकिला सुकुमार दन्त। त्यो नेत्रमा मधुसुधा सरिता भरेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी, को भाग्यवान् पुरुषको हुन हौ बनेकी। यो मोह बन्धन सबै म कता पठाउँ, खोइ के गरेर कसरी दुविधा हटाउँ। खाली रहेछ सिउँदो र कुरी बसेकी, खाली रहेछ सिउँदो र कुरी बसेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी, को भाग्यवान् पुरुषकी हुन हौ बनेकी। नमस्कार मित्रवर्ग, म पण्डित मोहन आनन्द घिमिरे। आज 2074 साल पुसको 16 गते मैले तपाईहरूलाई यो स्वयं लिखित कविता श्रवण गराइसकेको छु। हजुरको अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। यति भन्दै म पण्डित मोहन आनन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।